लास्टै बिजोग छ क्या हो नि अङ्कलजी नि?
होइन, यस्तो गरेर बोकाएको पनि थाहा भएन। तर 200 रुपियाँ उहीँ किन्नुपर्छ क्या यार।
होइन, 200 रुपियाँ त फेरि लट्ठी कहाँ यहाँ बिचमा राख न, कहाँ त्यस्तरी हुन्छ त, बिचमा राख।
किन्नै पर्छ स्टार्ट गर न। बिचमा हाल, बिचमा।
गइकिन ल, हिँडिकिन ल। ल, त्यो झर्नै लागेछ त यार, कस्तो टाइपको बानी भएछ त, राम्रैसँग बानेछ त यार। ओके, हुन्छ त्यो बिजोगै भएको छ त यार, पानी परेर। ल मा है, लास्ट पानी परेछ यतातिर, घोराइ गएर त यहाँबाट पानी परेर रहेछ यार।
यहाँ फेरि धेरै माथिवाला।
लास्ट खतम भयो यार।
धन्यवाद।
मिठो खाना बनाउनुहुन्छ कि तपाईँले?
राम्रो कसले हान्नु?
मिठो खाना बनाउनुहुन्छ कि तपाईँले? मिठो वाउ छ होला। So once again, hello and welcome back again guys into my next another video. So आज चाहिँ शुक्रबार, डे 10 वैशाख, हामी चाहिँ ग्रिन पार्क लमही दाङमा छौँ, specially ready for Nepal Owl Festival.
यो त फुकाउ कि है।
And then त्यही छ, अहिले चाहिँ बिहान बिहान पानी परेर चाहिँ मौसम चाहिँ क्लियर छ, चिसो चिसो छ, मैले ज्याकेट पनि लगाइरहेको छु। एन्ड then हामी चाहिँ बर्डिङको लागि चाहिँ रेडी हुँदैछौँ, अगाडितिर टोलीहरू रेडी भइरहेको छ, त्यही छ होइन। एन्ड then यो चाहिँ हाम्रो फ्रेन्ड्स अफ नेचरद्वारा आयोजित हाम्रो यहाँ चाहिँ हाम्रो अजम्बरी सामुदायिक वनको सहकार्यमा, त्यस पछाडि वन डिभिजन छ, यहाँ स्टेक होल्डर हुनुहुन्छ, थुप्रै छ।
वनको सहकार्यमा।
सो त्यही छ, हामी चाहिँ अब थोरै भोलिन्टियर साथीहरू एन्ड then यहाँ हाम्रो सबै सरहरू गुरुहरूदेखि लिएर अगाडि मैले देखिरहेको छु एपिएफ पनि जोइन भइसक्नु भएको छ। सो हामी चाहिँ अब सरर स्टार्ट गर्छौँ। हाम्रो 2 दिनको प्रोग्राम हो, आज डे फर्स्ट चाहिँ हाम्रो स्टार्ट भइसक्यो। Okay.
Norwegian
Once again, once more.
अगाडि दुईटा चिस्टल बिलिट नट्याच।
I had,
दुईटा चिस्टल बिलिट नट्याच है left side.
when I was young, I had one.
अनि अब यो हामी अस्ट्रेलियामा त एउटा हाम्रो फायर ब्रेस्टेड फ्लावर पेकर छ नि, ठ्याक्कै त्यस्तै चरा छ, त्यसलाई चाहिँ मिसल्टो बर्ड पनि भन्छ। धेरै स्टडी भएको छ त्यसको त। अब प्लान्टको डिस्ट्रिब्युसनमा त धेरै ठुलो रोल खेल्छ नि त। डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिसहरू छ त्यो मिसल्टो। त्यही हो, यो त अब बटनिस्टले भन्छ, नर्मेकोलोजिस्ट होइन, बटनिस्टलाई।
यो पनि त्यही हो
ओ मिसल्टो नि, मिसल्टो नि, यो पातमा डिफ्रेन्ट भेराइटी।
यसो हेर्दाखेरि अर्किड जस्तो पनि देखिने।
हुन्छ, किनभने माथि पनि छ नि त, फायर ब्रेस्टेड छ,
ट्याप्प हेर्ने सुकेको।
फायर ब्रेस्टेड छ,
फायर ब्रेस्टेड छ नि त माथि।
अर्किड जस्तै देख्ने। अर्किड पनि यस्तै खालको एउटा अर्किड छ नि।
त्यो फायर ब्रेस्टेड बाहेक अरू कसैले
आइयो दाइ, बस।
ल दिदी पनि आउनुभयो। ल ठिक छ, हाम्रो चाहिँ अब खाजा जाँदैछ तलतिर। सो ओके, हामी चाहिँ बोर्डिङ गरेर खाजा नास्ता गरेर पनि अब हामी चाहिँ स्टल राख्ने तयारी हुँदैछ। एन्ड then उतातिर चाहिँ हाम्रो मेन स्टेज हुँदैछ भनेपछि चाहिँ सर्लक्क हाम्रो यतातिर चाहिँ सबै के हो, स्टल हो। सो फर्स्ट वान is यहाँबाट लास्ट भनौँ कि फर्स्ट भनौँ, हाम्रो Snake Conservation Society Nepal, Wild Care Nepal, हाम्रो we work for conservation WWFC नेपालबाट चाहिँ हाम्रो we are third in race.
We are third in the race. We are third in the race from the front.
हाम्रो संस्थाको संस्था के अरे हाम्रो निवर्तमान अध्यक्ष हाम्रो बसन्त सुवेदी सर हुनुहुन्छ यहाँ।
वर्तमान अध्यक्ष, निवर्तमान भन्दा भइहाल्यो।
वर्तमान वर्तमान अध्यक्ष।
कार्यक्रम हाम्रो सुन्दर ढङ्गमा भइरहेको छ र पक्कै पनि नयाँ कुराको अवलोकन गर्न सकिन्छ, नयाँ कुराको अनुभूति लिन सकिन्छ र पक्कै पनि आजको कार्यक्रमलाई तपाईँहरूले भव्य सभ्य तरिकाले सफल बनाउनुहुनेछ भन्ने आशा बोकेको छु। र आजको यो कार्यक्रममा उपस्थित हुने र्यालीको टिमलाई म सम्झिन चाहन्छु। लमही होटल व्यवसाय समितिका लमही नगरपालिका लमहीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको सुन्दर र्याली उपस्थित गराउनु भएको छ। त्यसै गरी आयोजन गराउनुहुने होटल व्यवसाय वन उपभोक्ता समिति लमही टिमको पनि र्याली रहेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिमको पनि र्याली रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी नेपाल इङ्ग्लिस बोर्डिङ स्कुल टिमको पनि भएको छ। धन्यवाद। उहाँलाई विशेष धन्यवाद। उहाँले यो कार्यक्रमलाई भव्य सभ्य तरिकाले सफल बनाउनका लागि र्याली उपस्थित गराउनु भएको छ। कार्यक्रमलाई भव्य सभ्य तरिकाले सफल बनाउनका लागि विशेष विशेष सहयोगी संस्थाहरू रहनुभएको छ। म सबैजनालाई कार्यालय लमही देउखुरी दाङको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेश राप्ती उपत्यका देउखुरी दाङलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले यो कार्यक्रमलाई हुने प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ भन्ने मैले खबर पाइसकेको छु र पक्कै पनि अब बिस्तारै हामी आजको कार्यक्रमलाई भव्य सभ्य तरिका र्यालीको टिमलाई म अनुरोध गर्न चाहन्छु। म सबै ब्यानरलाई एकमुष्ट सरसरी पढ्नेछु, पछाडि रहनुहुने आफ्नो आफ्नो ग्रुपलाई अगाडि लिएर आइदिनु होला। हाम्रो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल बनाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले बारम्बार उद्घोष गरिरहेको छु। आजको अतिथि आसन ग्रहण जोड्न चाहन्छु। म केही समयपछि यहाँ आज सहभागी हुने संस्थाको आजको कार्यक्रम उद्घाटन गर्न गइरहनु भएको छ र यस पश्चात हामी स्वागत गीतको लागि हाम्रो कलाकार टिमलाई म कम्पेयर गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृतिका साथी आए हुचिलाई जोगाउन, समाजका व्याप्त अन्धविश्वास हटाउन। प्रकृतिका साथी आए हे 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 हे। सखी ए सखी ए सखी ए हो, दिनकै हकमा सुती बस्ने गुजरिया रे हो, राति उडी चुहा खाए गुरुवारे हो।
ए सखी ए सखी ए हो, दिनकै रूपमा सुती बस्ने गुजरिया रे हो, रातकै उडी चुहा खाए गुरुवा रे हो।
त्यही त आफ्नै जिल्लाको मान्छे सबैभन्दा धेरै भात खाने मान्छे भनेर म फेमस छु नि दाइ नि। हो, मैले हिजो बेलुका कति थाल खाइदिएको अरे?
थाहा भएन।
त्यो त भएन। So okay, here I am. रमाइलो छ। It's time for food. We're having food. दाइले मिठो खाना बनाउनुहुन्छ, म त्यही खुसी लाग्छ। मैले थपी थपी खान्छु, मैले दुई तिन पटक थप्छु, दुई तिन पटक थप्ने मान्छे मै हो। कागती छुट्यो क्या दाइ? ल धन्यवाद।
यो हालिदिउँ।
हालिदिनु हालिदिनु। नाइट त मैले त कहिले भनेको थिएँ र के ढली गयो यता पनि।
के छ?
ल ल ल धन्यवाद। यस।
लाटो कोस्रो हुचिल चरा जोगाउनु पर्छ, मुसा खाइले हाम्रो भलो गर्छ। लाटो कोस्रो हुचिल चरा हे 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 हे।
कोइला खाने तामा खाने दाङ जिल्लामा पाइने, प्रकृतिलाई जोगाइराख्न हुचिल चरा चाहिने।
सखी ए सखी ए सखी ए हो, दिनकै रूपमा सुती बस्ने गुजरिया रे हो, राते उडी चुहा खाए गुरुवा रे हो।
जखेरा छ यहाँ बाबा सबै मिली गरौँ प्रकृति जोगाउने काम।
जखेरा छ यहाँ।
सो अहिले मेरो हातमा चाहिँ दामी किसिमको एउटा कार्ड आइसकेको छ। You can see this. सबै पछाडिबाट चाहिँ हाम्रो नेसनल बर्ड डाँफेको चाहिँ छ भनेपछि अगाडिबाट चाहिँ यो सबै कार्ड्स फरक फरक यहाँ ऊहरू छ बर्डहरूको, प्लस त्यहाँ चाहिँ के छ नम्बरहरू। वा छ यस्तो मजाको। म लाइफहरू मैले फर्स्ट टाइम देखेको। सो एउटा बर्ड हेरौँ, यहाँ भल्चर छ, एन्ड then यो जोकर भयो, एन्ड then यहाँ नाम पनि लेखेको छ क्या यहाँ ट्याक्क लगाएर, यसको scientific name, English name, Nepali name. वा रे वा, यस्तो मजाको चाहिँ रस्टी चेक्रेट, माने यस्तो दामी क्या, मलाई कस्तो दामी मजा लाग्यो नि। Really I love this one. You can see this, थुप्रो छ यहाँ।
52वटा different birds.
If you are really a bird lover, then you can just buy it.
It just Rs 399.
Just 399, just you can buy it. Okay.
ल्याइरहनु भएको छ र यो जोखरीको सोरेखेरमा पछिल्लो समय जसको घरमा सर्प भेटिन्छ पहिलोचोटि फोन आउने भनेकै हाम्रो शिवको नामै भन्दा हाम्रो चिरञ्जीवी दाई पनि हाम्रै माझमा हुनुहुन्छ।
हेलो एभ्रिवान, म चाहिँ बिसिएन पोखरा ब्रान्चबाट र हामी चाहिँ यहाँ आज दाङ लमाईमा चाहिँ हाम्रो स्टल लिएर आएको छौँ। यो चाहिँ हाम्रो इम्ब्रोइडरी छ, यो हजुरले लिन सक्नुहुन्छ। यो चाहिँ डेकोरेसनको लागि घरमा टाँस्नु चाहिँ राम्रो हुन्छ, उल्लु घरमा राख्यो भने चाहिँ राम्रो हुने भन्ने मान्छेको सोच हुन्छ होइन।
चिरञ्जीवी दाईलाई पनि म धेरै धेरै सम्मान गर्न चाहन्छु यसै मञ्चबाट। तसर्थ वन्यजन्तुलाई संरक्षण गर्नको लागि, पशुपन्छीलाई संरक्षण गर्नको लागि
सो यो चाहिँ हाम्रो किरिङ्सहरू छ, रोडोडेन्ड्रनको छ, यो आउलको छ, यो टटलको छ र हामीसँग बर्ड्स अफ नेपालको बुक्सहरू छ।
जो जति आफ्नो ठाउँबाट लाग्नु भएको छ, म सबै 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 आदरणीय व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ नेपालको विभिन्न चराको बारेमा, मेल फिमेल, त्यसको कलर, त्यसको जियोग्राफी कता कता पाइन्छ भनेर त्यसले डिस्क्राइब गरेको छ।
तपाईँहरूले गरेको कार्य एकदमै अतुलनीय छ। अझै धेरै कामहरू गर्दै जानुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भन्ने कुरा तपाईँको माझमा राख्दै म ढिला नगरिकन
यो चाहिँ हामी बिसिएन पोखरा ब्रान्चको फरेस्ट्री क्याम्पसको स्टुडेन्टले बनाएको यो स्टोन आर्ट्सहरू हो र यहाँ भएको स्केचहरू पनि सब पेन्सिलले गरेको छ यो बाहेक, र यो पनि सबै बिसिएन पोखरा ब्रान्चको स्टुडेन्टले नै गरेको छ।
एउटा सांस्कृतिक नृत्यको लागि म स्टेजमा राप्ती ग्यालेक्सी पब्लिक स्कुल सतबरियाबाट आउनु भएको छ।
र यो हाम्रो बुक मार्क्सहरू हुन्छ, स्टोरी लभिङ मान्छेहरूलाई चाहिँ यो बुक मार्क राखेर चाहिँ उहाँहरूले पढ्न सजिलो पनि हुन्छ।
हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्ना संस्कृति झल्किने खालको एउटा संस्कृति टल्किने खालको नृत्यहरू पक्कै पनि लिएर आउनु भएको छ।
र यति नै छ, हामीसँग प्याम्पलेट्सहरू छ, पोस्टर्सहरू छ,
कोअर्डिनेटर भएर
हामीले योभन्दा अगाडि सोरेखो नृत्य पनि हेरिसकेको छौँ। त्यसै गरी हाम्रो मगर समुदायको पञ्चबाजा नृत्यलाई पनि हामीले
यो चाहिँ के हो नि? यिनी चाहिँ यो चाहिँ कसले बनायो?
यो चाहिँ हाम्रो पर्सनल स्टफ हो।
हेरिसकेको छौँ। हामीले थारू संस्कृति झल्किने खालको थारू नृत्य पनि हामीले हेरिसकेको छौँ।
ल ओके, जस्ट ल आएर उ गर्न सकिन्छ। मलाई चाहिँ यहाँको सबैभन्दा मन परेको भनेको चाहिँ यहाँको यो कार्ड हो। You can visit here and take this one.
त्यसै गरी हामीले नेवार समुदायको नृत्य पनि हामीले हेरिसकेको छौँ।
खै त्यो कार्ड खै card?
तसर्थ अहिले पालो रहेको छ Rapti galaxy public school सतबरियाको टिमलाई म आफ्नो सुन्दर प्रस्तुति प्रस्तुत गरिदिनका लागि।
Just like this, different species, different species, different
दाङमा नै छ राप्ती बबै अनि अर्जुन खोला, उल्लु उरुवा गुजरिया जोगाउनु होला। सखी ए सखी ए सखी ए हो, दिनकै रूपमा सुती बस्ने गुजरिया रे हो, राते उडी चुहा खाए उरुवा रे हो।
पनि गर। हेलो पनि गर्थ्यौँ।
सखी ए हो, रुखमा बस्ने हुचिल चरा सबैले बचाऊ।
रुखमा बस्ने हुचिल।
सो ओके, अहिले चाहिँ बेलुका बेलुका भइसक्यो हा, एन्ड then स्पिकरहरू भित्र सबै बन्द भइसक्यो। अब भिडियो गर्नु, रेकर्ड गर्नुको नि मजै छुट्टै हुन्छ नि त। सो अबको टुर चाहिँ मैले होइन, हाम्रो बसन्त सुवेदीजीले चाहिँ गराउनुहुन्छ। अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले चाहिँ हामी अजम्बरी सामुदायिक वनद्वारा निर्मित राप्ती जैविक विविधता ग्रिन पार्कमा छौँ र यो ग्रिन पार्कमा चाहिँ नेपाल लाटोकोसेरो तथा हुचिल महोत्सव को 13औं संस्करण चलिरहेछ। यो चाहिँ लमही बजार स्थित लमही बजारकै बस पार्कको साइडमा रहेको, बस पार्क लेखाइदिएको त, बस पार्कको साइडमा रहेको यो जैविक विविधता ग्रिन पार्कमा चाहिँ सञ्चालन भइरहेछ।
बस पार्क चाहिँ यता छ,
र आज चाहिँ हामी यस लाटोकोसेरो महोत्सवको पहिलो दिनमा छौँ र हामीले चाहिँ यो महोत्सवमा कस्ता कस्ता चिजहरू यहाँ चाहिँ टङ्गाएको छ है, कस्ता कस्ता चिजहरू चाहिँ यहाँ चाहिँ प्रस्तुति गरिएको छ, त्यो चाहिँ हामीले एक एक गरिकन हेर्छौँ है।
हेर्छ। बस फर्स्ट थिङ फर्स्ट होइन, डेकोरेसन चाहिँ एकदमै दामी छ। मलाई एकदमै लिटरली यति मजा लाग्यो होइन, फुलहरू डेकोरेसन एकदमै इन्ट्रिकेट।
इन्ट्रिकेट दामी छ, तर यहाँ चाहिँ अझ होइन एउटा दामी ठुलो ब्यानर यहाँ राखेको भए बबाल देखिन्थ्यो, मान्छेले झ्याक्क देख्दा बित्तिकै चिन्थ्यो कि।
ब्यानर राखेको भए चाहिँ अझै बबाल हुन्थ्यो नि। ओके यस, अब चाहिँ हामी छिर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ हाम्रो हुचिल महोत्सव भनेर चाहिँ ब्यानरहरू थुप्रो देख्न सकिन्छ।
ए यही गेटमै
You can see here.
स्पोन्सर्सहरू है,
ल ल ल, ठिक छ ल।
स्पोन्सरहरूले हामीलाई कहाँ बसाइदिन्छ नि त।
अब ए हाम्रो ए तेरि यो चाहिँ हाम्रो स्टलको हो है, यसलाई चाहिँ रेस्पेक्ट गरेर राखौँ। एन्ड then खस्यो भनौँ न।
ल पहिलोचोटि चाहिँ यहाँ दुईवटा हुचिलहरू रहेछ। I don't know कुन कुन ऊ हो होइन प्रजाति हो। अब यहाँ चाहिँ राजु आचार्य भनेर लेखेको छ।
ल ठिक छ ल, त्यो
राजु आचार्य भन्ने प्रजाति त होइन पक्कै पनि, यो चाहिँ राजु हाम्रो उल्लु सरले खिचेको फोटोहरू होला सायद, क्रेडिट दिएको छ, तर लाटोकोसेरोको नाम चाहिँ लेखिएको छैन।
होइन फोटोग्राफर बस। नै हामीले सर्पको फोटो देखाएर नचिनेपछि समस्या हुन्थ्यो, हामी उल्लु देखाएर चाहिँ त्यति it doesn't matter to us होइन। सो त्यही छ। अर्को कुरा चाहिँ सेम अर्को फोटो छ यहाँ चाहिँ दामी बाउसवाला। हामी बिहान बर्डिङको लागि फोटो खिचेको पनि यहीँबाट हो, हामीले स्टार्ट गरेको पनि यहीँदेखि हो। अब चाहिँ हामी यताबाट जाँदैछौँ। Hello.
Doing I am speaking English.
You're speaking English, but you are not attending the Owl Festival, Nepal Owl Festival.
I attending come. We attend and we can come there.
Such a hilarious incident, man. You have to join. You have to go on there and you have to dance there. You man, you just giving a rock sign and just having fun here in entrance gate and just seeing the girls.
And come.
No, yeah. Okay. Sandeep Oli. Yeah, they're the local guys who are mean here to just what? Teach some girls here. Yeah. Okay. And another thing, next one. So they are the what? Nepal Owl Festival Nature Conservation Award winner of 2026. And see here.
This Bird Salem is a PhD scientist from Norway. He come all the way from Norway to attend this festival, and he is only one the international guest coming here attending this event.
Yeah.
And other you can see these are Nepalese people who have contributed a significant role in bird conservation all over Nepal.
Journalist. So there is another banner as well. So Nepal organization facilitators. So you can see here.
Facilitation.
Yeah.
Here are this banner is not people specific, it is more of a community specific and organization specific. And in this banner you can see the Bird Conservation Nepal Pokhara branch is awarded as Organization Facilitation Award. I don't know what that means.
Our Kuldeep Dai is as well.
And our very own Kuldeep Neupane from all the way from Ghoraidang.
Yeah.
He is a famous journalist of RSS and
Other are respected here, Kailali Community Forest and Khaireni Community Forest users, Rampur Palpa, and there is Devkhuri Dang.
Khaireni Community Forest User Group, and
Okay, let's move further ahead.
they are also invited in this event for their significant contribution in bird and wildlife conservation.
Yeah. Okay. Let's move into here. So it's a nice one bridge.
Yeah, this bridge acts as a very beautiful connecting link between the two portion of the park, and it is really adding a natural beauty in this natural place.
Yeah.
Look, you can, in the rainy days, you can see a beautiful water flowing from offside to the downstream. But yesterday, rain has added a little bit of rain, a little bit of water here. Okay, we'll move forward.
And the day before yesterday, it was totally dry, and we have witnessed as well. So here you see,
Look here, the Parvesh Nishulka, it means the Entry is completely free.
entry fee is totally free.
Any people around the world can come here and join this beautiful event and enjoy the mother nature.
Yeah, but the entrance is from two sides. One is from here and another is from here. Let's go from here because I'm seeing there are lots of beautiful pictures hanging there. Yes, so we are enjoying this as well.
And here the title, Join Hands to Conserve Owls. How beautiful it is. Okay, these are, you can see in this poster, these are the owls found in Nepal. And altogether there are 24 owl species recorded in Nepal. And among them, these are, I think, most of the common species that were discovered before.
Yeah.
We can count this: 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22. Okay, 2 new species are added beside this checklist poster.
Okay, so in this portion here you see a beautiful hanging pictures are just hanging there. Lots of long way.
Okay. कोसेरो तथा हुतिली उत्सवमा पाल्नुहुने सबैलाई स्वागत छ।
Okay.
यो टाउको छिराउनु पाइएला भनेको अलिकति सानो स्ट्रक्चर बनेछ होइन, टाउको छिराउनु चाहिँ मिलेन, तर म चाहिँ उल्लुका पट्टा जस्तै देखिरहेको छु यहाँ। हाम्रो यो जति पनि कार्यक्रम स्थल छ, कार्यक्रमको ओभरअल बाउन्ड्री, त्यसलाई चाहिँ चित्रद्वारा यहाँ आएको मान्छेहरूलाई सहिलो होस् भन्नको लागि चाहिँ बनाइएको रहेछ। यो चाहिँ एकदम मन पर्यो मलाई चाहिँ।
दामी, नाइस।
ओके
सो यो चाहिँ हाम्रो रुम नम्बर 1 हो। यहाँ चाहिँ पोस्टर दामी छ। अब हामी यहाँ भित्रबाट चाहिँ सर हेर्छौँ। सङ्ग्रहालय नम्बर 1। वाउ,
नमस्कार, मेरो नाम अनुज मुसार। म यहाँ लमहीमा आयोजित आउल फेस्टिभलको सानो भलिन्टियर हो।
it's a year 2083। पानी बोक्ने जिम्मा छ उहाँको अन्डरमा चाहिँ कतिजना छ मान्छे?
30 जना।
30 जना छ। एन्ड then हाम्रो चिरी दाईको नन्नासा मुन्नासा भाइ पनि। ओके,
वाइन हो। यसको यो वाइनको नाम चाहिँ लाटोकोसेरो, गोठे लाटोकोसेरोको नाम दिएको छ, वैज्ञानिक नाम दिएको छ। अनि प्रायः जस्तो वाइनहरूमा चाहिँ त्यो प्लास्टिकहरूको वाइन हुन्छ नि त, त्यो वाइनहरू अब खायो सकियो अनि प्लास्टिक फाल्यो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई यो पछि सकिसकेपछि पनि यो काठ छ नि, यो काठ यो चाहिँ चराको गुड बनाउन चाहिँ प्रयोग गर्न सकिन्छ कि पछि यो गोलो यहाँ चराहरू छिर्छ अनि यताउति हुन्छ।
हाल्यो। वाउ,
अनि पछि जति पनि यसको फाइदा प्रफिट एमाउन्ट हुन्छ नि, यो चाहिँ संरक्षण क्षेत्रमा चाहिँ प्रयोग गरिन्छ यो चाहिँ।
ल, thank you for your explanation. ल, त्यस पछाडि चाहिँ यतातिर हाम्रो सबै टोपीहरू, त्यस पछाडि ब्यागहरू, ह्यान्ड ब्याग, पन्जाहरूदेखि लिएर सच अ फाइन आर्टहरू। एन्ड then यहाँ देख्न सक्नुहुन्छ such a decorative one. And then the big one, Nepal Owl Festival, nice one decoration. त्यहाँ पनि नाइस वान डेकोरेसन। यतातिर चाहिँ फाइन आर्ट्सहरू। एन्ड then दामी यहाँ चाहिँ table art, some nice one art, such a fine art. Hello, such a nice one. मैले डिस्टर्ब त गर्दैन, अलिकति अगाडि आउनुहोस्। म अब चाहिँ गर्दैन डिस्टर्ब। ल, सो ओके, हामी म्युजियम रुम नम्बर 1 देखि निस्किसकेपछि चाहिँ अब हाम्रो स्टलतिर जान्छ हाम्रो कार्यक्रम चाहिँ। अब हामी त्यतातिर जान्छौँ।
ओके, यो चाहिँ स्नेक कन्जर्भेसन सोसाइटी नेपाल जुन चाहिँ पोखरामा बेस्ड छ, त्यो संस्थाको स्टल हो। यसले पनि सर्प सम्बन्धी नै काम गर्छ धेरैजसो होइन, नामै स्नेक कन्जर्भेसन छ। र यो संस्था चाहिँ रिप्रेजेन्ट गरेर हाम्रो केशवराज सापकोटा दाई, अभिषेक सापकोटा भाइ चाहिँ आउनुभएको थियो।
बन्द हानिसक्यो। ल, हाम्रो
ल यहाँ चाहिँ ऱ्यापअप भइसकेको छ wild care Nepal.
Wild care नेपालबाट। ल विशाल, यसो अनुहार देखाइदेऊ, हेलो गरिदेऊ।
हेलो,
किन यति छिटै बन्द गरेको?
होइन, यो यसो मौसमको अलि खराबीका कारण
च्यालेन्जिङ भएर।
टाउकोमा क्याप्चर
हामी चाहिँ अलि छिटो।
ल
छ या प्रोडक्ट छ।
ओके, ल तपाईँ हाम्रै करेसाबारीमा उम्रिएको संस्था।
त्यो चाहिँ हाम्रो संस्था WWFC Nepal. अघि भर्खर हामीले चाहिँ यहाँ स्थानीयको घरबाट सर्प उद्धार गरेर पनि ल्याएछौँ होइन। यहाँ चाहिँ हामीले विभिन्न खालका सर्प भ्यागुता लगायतका यहाँ पोस्टरहरू छ। भ्यागुता सम्बन्धी के के थ्रेटहरू छन्, यसलाई किन कन्जर्भेसन गर्ने भन्ने कुरा छ। नेपालका विषालु सर्पहरूको हामीसँग पोस्टर छ। यहाँ चाहिँ हामीसँग नक्कली, हामीले चाहिँ नक्कली कोब्रा नै राखे, सक्कली सर्प चाहिँ राख्न नपाउने यहाँ चाहिँ अलिकति नियम भयो हुनाले हामीले खासमा नदेखाएको हो।
अब प्लास्टिकको हामीले कोब्रा नै राखेछौँ, भएकोलाई पनि बोराभित्र हालेर लुकाएर राखेका छौँ, बोरा देखाउन सक्नुहुन्छ।
अनि यहाँ चाहिँ हामीले दाङ जिल्लामा उद्धार गरेका जति पनि विषालु सर्पहरू छन् त्यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
र पछाडितिर चाहिँ हामीले दाङ जिल्लामा हुने जति पनि अविषालु सर्पहरू छन् त्यो चाहिँ कमन अविषालु सर्प छन्, यहाँ चाहिँ सबै चाहिँ कभर गर्न सकिएन पोस्टरमा।
सँगसँगै मान्छेहरूलाई धेरैको चासोको विषय कसरी बच्ने भन्नुहुन्छ, त्यसको लागि यो सरल देखाइदिन सक्नुहुन्छ।
ओके।
अँध्यारोमा हिँड्दा टर्चको प्रयोग गर्ने, बुटको प्रयोग गर्ने, झाडीहरूमा हात राख्ने बेलामा ख्याल गर्ने होइन, नियमित रूपमा सरसफाइ गर्ने, अनि दाउराहरू प्रयोग गर्ने बेलामा बाक्लो पन्जा लगाउने, मुसालाई चाहिँ आकर्षण हुन नदिने, धेरै मुसाहरू घरमा हुन नदिने, शुद्ध धुनको प्रयोग गर्ने, अनि सर्प चाहिँ खेलाउने अथवा समात्ने प्रयास चाहिँ गर्नु हुँदैन।
ओके, ल thank you so much दाइ।
धन्यवाद।
हाम्रो कुलदीप दाइ, तपाईँ हाम्रै करेसाबारीमा उम्रिएको हाम्रो कुलदीप दाइ। अनि हाम्रो संस्था नै अब करेसाबारीको भएपछि अनि मान्छे करेसाबारीको हुने भएन त दाइ। ल ल नेक्स्ट वान हाम्रो पोखरा ब्रान्चको BCN.
यो चाहिँ bird conservation Nepal Pokhara branch हो। यो जुन संस्था छ पोखरा ब्रान्च स्पेसल्ली, त्यसलाई चाहिँ हाम्रो बाहिरतिर पोस्टरमा पनि टाँगेको छ नि, हाम्रो कुलदीप दाईसँगको फोटो छ नि त्यो कम्युनिटीहरूलाई उ गर्ने अर्गनाइजेसन फेसिलिटेसन भनेर चाहिँ दिइरहेको थियो। अब यहाँ चाहिँ भित्रैबाट सोधेँ के के छ देखाउ।
हामी पनि सेतीमा गएर ढुङ्गा खोजेर लिएर आउने हो यो।
हामी कहाँ के के पाउँछ?
हामी कहाँ, मैले एकचोटि सबै कुरा भनिसकेँ।
ओ अर्को अनुहार ल्याऊँ, अर्को नयाँ उठौँ, त्यहाँ बसौँ।
यसलाई
हामी कहाँ के के पाम्स?
हामीसँग धेरै कुरा पाउँछ।
ल छोटकरीमा 30 सेकेन्डमा भनाम्स।
ओके, सो हामीसँग चाहिँ स्टोन आर्ट्सहरू छ, हामीसँग चाहिँ इम्ब्रोइडरीहरू छ, अनि त्यसपछि हामीसँग चाहिँ कार्ड्सहरू छ। त्यो भनेको चाहिँ बर्डसँगै कार्ड पनि छ हामीसँग, जस्तै यस्तो। अनि त्यसपछि हामीसँग आर्ट्सहरू पनि छ, जस्तै टाढा, अनि धेरै कुरा।
ल thank you so much for your explanation. BCN पोखरालाई भ्याएर चाहिँ हामी नेक्स्ट स्टल हाम्रो हिमालयन ऱ्याप्टर्समा छौँ।
ओ my God, दामी रहेछ ल।
हजुर हुनुहुन्छ?
नमस्कार, म चाहिँ हिमालयन ऱ्याप्टर्स भन्ने संस्थाबाट हामीले चाहिँ यो नेपाल लाटोकोसेरो तथा हुचिल महोत्सवमा चाहिँ सहभागी हुन आएका हौँ। हामीले चाहिँ यसमा चाहिँ विशेष त हाम्रो अर्गनाइजेसन चाहिँ चिल र गिद्ध सम्बन्धी रिसर्च गर्ने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो चिल र गिद्धहरू सम्बन्धी नै विशेष भनौँ न फोकस गरेर त्यो तिनीहरूलाई चिनाउनको लागि सानो भनौँ न गुडियाहरू पनि राखेका छौँ होइन। अनि अलिकति ब्याचहरू।
ब्याचहरू पनि रहेछ।
यो चाहिँ फर सेल हो होइन?
यो चाहिँ फर सेल हो, यो चाहिँ सिर्फ सोको लागि मात्रै हो। अनि यो दुईटा डिजाइनको चाहिँ टी सर्टहरू पनि राखेका छौँ हामीले।
यो पनि फर सेल हो?
हजुर, यो पनि फर सेल हो।
Thank you so much. पछाडि हाम्रो पालो आउँछ club for wild life conservation CWC। हाम्रो विशाललाई सम्झिन्छु मैले नाम सुन्ने बित्तिकै। विशाल नआएर चाहिँ अब हामीले उहाँलाई पनि सम्झिन्छौँ। ल अब नमस्कारबाट पहिला नमस्कार दिने, आफ्नो शुभ नाम दिने, त्यस पछाडि चाहिँ एक्सप्लेन गर्ने। ल
के एक्सप्लेन गर्ने?
यो संस्थाले के कस्तो खालको काम गर्छ?
यस,
कहाँको बेस संस्था हो? होइन, त्यो किन
सबै टोली हो, चारजना टोली हो। ल सबै हामी ल छिटो छिटो ल अनुहार देखाइहालौँ ल। ए तेरै चारजना अनुहार देखाउँ ल। ल
अनुहार देखाउनु के
बोलौँ न, बोलौँ।
नमस्ते सबैलाई, हामी club for wild life conservation. मेरो नाम चाहिँ फिजा थापा अनि म चाहिँ क्लब फर वाइल्ड लाइफ कन्जर्भेसनको भाइस सेक्रेटरी।
नमस्ते, म चाहिँ माधव उपाध्याय।
नमस्ते, मेरो नाम सृजना बज्राचार्य, म चाहिँ क्लब फर वाइल्ड लाइफ कन्जर्भेसनको ट्रेजरर।
नमस्ते, मेरो नाम चाहिँ विनीत तिमल्सिना, म चाहिँ CWC को लाइफ टाइम मेम्बर।
पैसावाले यता हुनुहुन्छ, कन्ट्याक्ट गर्नुपर्छ। ल कन्जर्भेसन रिलेटेडमा के के काम गर्नुहुन्छ?
हामीले कन्जर्भेसन रिलेटेडमा एभ्रिथिङ गर्छ। वाइल्ड लाइफको समग्र सबैलाई लिएर हामीले विभिन्न कार्यक्रमहरू हरेक महिनामा डिफ्रेन्ट विक्सहरूमा चाहिँ अर्गनाइज गरिरहिरहेको हुन्छौँ होइन। अब GIS प्रोग्रामिङहरू हुँदैछ, तपाईँहरू पनि प्लिज पार्टिसिपेट गर्नुहोला। हाम्रो फोटोग्राफीको पनि रिलेटेड भइरहेछ, बर्ड वाचिङ, बटरफ्लाई वाचिङ अनि different kind of wild life related every प्रोग्राम्सहरू तपाईँ हाम्रै वाइल्ड लाइफ कन्जर्भेसनमा पाउनुहुन्छ।
तपाईँ हाम्रै करेसाबारीमा उम्रिएको कहाँ त्रिभुवन युनिभर्सिटी हाम्रो जुलोजी डिपार्टमेन्टमा चाहिँ देख्न सक्नुहुन्छ। ल धन्यवाद फर your explanation.
म चाहिँ अर्जुन आचार्य, टेका समूह नेपालबाट। हामी चाहिँ विशेष गरी हिउँ चितुवामा संरक्षणमा कम्युनिटी बेसमा काम गर्छौँ। हाम्रो चाहिँ स्टल यहीँ छ।
अब हामीले बनाएकोमा चाहिँ
भन्नुहोस्।
योपालि हामीले बनाएकोमा चाहिँ किरिङ र टी सर्ट ब्याग तिनवटा थोक बनाएको थियौँ। जस ठिकै छ, राम्रै भयो, मान्छेहरू पनि राम्रै आउनुभयो।
ओके ल, thank you for your participation. त्यस पछाडि माथितिर चाहिँ हाम्रो यहाँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीबाट जोइन हुनुभएको छ। एन्ड then यहाँ चाहिँ डिफ्रेन्ट पोस्टर प्रेजेन्टेसनहरू छ। आज चाहिँ मान्छे कोही पनि हुनुहुन्न। अब हामीले चाहिँ भोलि विथ मान्छेसँग चाहिँ हामीले एक्सप्लेनेसन माग्दै हामीले फेरि भिडियो कन्टिन्यू गर्नेछौँ। आजको लागि छुट्टी, डे 1 क्लोजिङ, डे 2बाट चाहिँ हामीले यहाँबाट चाहिँ स्टार्ट गर्छौँ।
शेर्पाली भाइले गरेछ।
सो this is खाजा कुपन बाई एफएन। ल thank you so much है त।
बन्द भयो त?
बन्द भएन, पालो पालो गर्दै गर्दै जाऊ भनेको।
होइन, कति बजी हो त नि म्युजियम बन्द गर्ने?
6:30 भने हो।
सो यतातिर पनि हाम्रो स्टलहरू छ। So we will explore this stall tomorrow.
हामी चाहिँ यो स्टल
अहिले चाहिँ हामीले यो स्टल जाँदैछौँ। एकदमै धेरै ऐलान भएको छ हामीलाई।
मेन्टेन गरे नि क्या त?
खै मेन्टेन भएको छ कि के छ। ल हामी ढुक्क पारामा छौँ। यही छ, रमाइलो छ। लमैदाम मेन्टेन छ छैन, अलिअलि रहेछ। ल so okay, finally it's evening time and then अब चाहिँ हामी खाजा खाने तर्खरमा छौँ। सो भ्लग भिडियो कति लामै भयो होला होइन, I hope so. So मैले ख्यालै नगरेर गजागज गजागज फोटो भिडियो गजा खिचिरहेको छु भनौँ होइन। सो म पहिला क्यान्टिनमा गएर कुपन बुझाएर अनि मैले भ्लग गर्ने बेला चाहिँ फेरि ल मा मैले त फेरि क्यामेरा फेरि रुममा छुट्याएँ भनेर चाहिँ फेरि म रुममा गएर क्यामेरा लिएर आएको त्यही छ। एन्ड then अब चाहिँ हाम्रो क्यान्टिन चाहिँ अगाडि छ। हाम्रो आजको खाजा स्पेसल भनेको चाहिँ फ्रुटी प्लस चाउमिन, खाजा एक्सचेन्ज चाहिँ भएन। सो हेरेपछि हाम्रो पार्ककै के हो खाजा स्पेसल, दाहरूले त खाजा बनाइरहनु भएको। हेरेपछि चाउमिन पनि बनिसक्यो। ल हेलो भन्ने भन ल ल ल कसले मलाई अघि क्यामेरा सम्झा उसले क्यामेरा मैले कहाँ हरायो भन्ने सोचिरहेको थिएँ। ल उसले सम्झाएर होइन, खाजा बन्दैछ हाम्रो लागि, हाम्रो खाजा बन्दैछ। पाइया छैन नि, पाउँछु म बिस्तारै। ल त्यही छ हाम्रो।
म मेरो के खिचिरहेको यार?
ए हाम्रो त दिनभरि खिच्या त नि। ल अब हाम्रो खिच्याौँ, अरूको सब खिच्या। अब चाहिँ हाम्रो सिट भनेको यहाँ छ। हामीले चाहिँ अलरेडी के छ खाइसक्यौँ। हाम्रो न्युली टिमहरू, यादव दाई, रेस्पेक्टेड दाई, हाम्रो भाइहरू, यतातिर अरू टिमहरू छ। यता त नभनौँ, यता त लजाउने मान्छे हो कि होइन। ल हामी यति हाम्रो सबै। ल हेलो है, हेलो। ल खाजा भइसक्यो? ल ल ठिक छ ठिक छ। ल अब हामी खाजा खाइरहेको यता। ल हालिदिनुहोस्। ल अब चाहिँ हाम्रो चाहिँ अचार डालन कार्यक्रम। ल धन्यवाद है त दाइ त। ल ल अब आज चाहिँ हामीले खान्छौँ है। सो फाइनल्ली फ्रुटी चाहिँ खाइ भ्याइयो होइन, रियो छ होइन। And then someone my childhood memories hits me होइन। हामी सानोमा चाहिँ सधैँ फ्रुटी खाएपछि के गर्थ्यौँ, यसरी हावा फुलाउँथ्यौँ यसभित्र। अनि त्यस पछाडि चाहिँ यहाँ तल राखेर चाहिँ हामीले यसरी उफ्रेर फोड्थ्यौँ क्या, यसरी। नाइस एन्ड मेमोरिज।
तर त्यति ठुलो साउन्ड चाहिँ आएन होइन, ठिक।
त्यही पनि ठुलो साउन्ड चाहिँ आएन, ल ठिकै छ। सो मेरो चाहिँ ठुलो आवाज आएन भन्ने चाहिँ कुरा आयो, त्यसैले चाहिँ बसन्तले वान सेकेन्ड ट्राई गर्दैछन्। ल पड्काइदेऊ त। ओ ल दामी आवाज आयो। ल के पड्केर अन्टीसम्मले सुनिसक्नुभयो त्यो कडा हान्यो। ल ल जाम यति भएपछि
तर यसको पनि साउन्ड चाहिँ उता गयो कि।
होइन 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 यतै आइरह यसको चाहिँ। ल जाम ल।